हलो छ, पहिलाको जोताइ अहिले तपाईँलाई म फेरि देखाउन गइरहेको छु। ट्र्याक्टरले जोतिनँ मैले, तपाईँलाई भिडियो देखाउनको लागि मैले यो काम भनेको गरेको छु धेरै वर्षपछि। ट्र्याक्टर जाने आउने बाटो छ र पनि म तपाईँलाई हलो लिएर खेती कसरी गरिन्छ पूर्वजले गर्नुहुन्थ्यो र अहिलेको लोप भइरहेको छ, त्यस कारणले म देखाउन गइरहेको छु गाइस। यहाँ हेर्नुहोला र यो लोप नहोस्। यो गोरु राँगाहरूले जोतेपछि के हुन्छ र नजोतेपछि के हुन्छ गर्नुहोला। हेर्नुहोस्, हलो जोताइ यसरी भइरहेछ, राँगा हलो। बिउको मुठाहरू छ है गाइस, मुठाको पनि सिन हेर्नुहोस्। वाह, टलक्क घाम पनि लागेको छ, के मजाको घाम छ टलक्क। सुरुवात हुँदैछ, सुरु। अहिले भर्खर 3 जना हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू र अझै केही छिनमा आउँदै हुनुहुन्छ उहाँहरू पनि। लगभग लगभग 6-7 जना हुन्छौँ आज रोपाइँ। जुका निचेउरो, यो अर्कै खालको जुका हो, बिउ जुका भन्छ त्यसलाई। म अगाडिदेखि पनि लिन। सन पनि सनलाइट, त्यो पनि फाफरको रोटी खान्छु। 3टा रोटी खाएँ है, 3टा। सर दामी देखियो गाइस। प्लिज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब सेयर अनिवार्य गर्नु होला गाइस। निकै गाह्रो भनेको हाम्रो, म तपाईँलाई देखाउन गइरहेको छु, स्याँस्याँ पनि भइएँ, स्याँस्याँ पनि भएको छु, र पनि तपाईँलाई म भिडियो देखाउन गइरहेको छु। प्लिज सब्सक्राइब छैन भने प्लिज गाइस एकपल्ट मेरो लागि सब्सक्राइब गरिदिनु होला। भएको छ, सुरुवात गर्नुहुन्छ उहाँ चाहिँ, उता सक्नुहुन्छ। वाह बाबा, मेरो बाबु आएछ, कहीँ छ होला। तपाईँलाई कस्तो लाग्यो भिडियो प्लिज सब्सक्राइब गर्नुभयो भने अहिले पनि प्लिज सब्सक्राइब गर्नुहोला कालो बटनमा गएर। र तपाईँलाई भन्न चाहन्छु प्लिज लाइक पनि गर्नु, सब्सक्राइब गर्नु र कमेन्ट पनि गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज हेर्नुहोला। यसपालिको चैते धानको बिउ राखेर र धान रोपे कस्तो लाग्यो हेर्नु। हेलो गाइस, नमस्कार, ह्याप्पी ह्याप्पी। आज 12 महिनाको लगभग लगभग फर्स्ट हप्ता हो। म चाहिँ जान गइरहेको छु गाइस, तपाईँहरूलाई देखाउन गइरहेको छु आज। के भने चैते धान खेती, चैते बाली, चैते धान खेती रोपाइँ म कसरी सुरु गर्दैछु म तपाईँलाई देखाउन गइरहेको छु। र प्लिज यो भिडियो निकै राम्रो छ, सबैजनाले सम्पूर्ण श्रोतावृन्दहरू के गर्नुहुन्छ भने मकै यो हेर्नु, सुरुमा म अलिक मकैको व्याख्या गरेँ। मकैहरू राम्रो रहेछ, अलिक हाम्रो मकै चाहिँ अलिक नराम्रो भन्दा पनि नराम्रै छ, तर सपार्ने कोसिस गरिरहेको छु। म त्यो सन्दर्भमा गएँ, चैते धान खेतीमा सन्दर्भमा गएँ। चैते धान खेती कसरी गरिन्छ तपाईँहरूलाई थाहा छ। अहिले आधुनिक तरिकाले गर्नुहुन्छ सबैजना, सबै सरहरू म्यामहरू, किनभने सरहरू सबै विदेश हुनुहुन्छ अहिले। म्यामहरू चाहिँ जे खेताला गरेर जन वन लिएर ट्र्याक्टर लाएर गर्नुहुन्छ। म चाहिँ तपाईँलाई देखाउन गइरहेको छु गाइज, आधुनिक होइन अर्ग्यानिक भनेको पहिलाको सिस्टम रीतिरिवाज जस्तै म देखाउन गइरहेको छु। किनभने यो झल्कियोस्, यो धेरैभन्दा धेरै कमी भइरहेको छ।
त्यस कारणले गर्दा तपाईँलाई म देखाउन गइरहेको छु यो भिडियो मार्फत। प्लिज मेरो भिडियोमा तपाईँ जो सकभर प्रयास गर्नुभएको छ, हेर्नुभएको छ, मलाई खुसी लागेको छ। धेरै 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 धन्यवाद र thank you भन्न चाहन्छु। म चाहिँ अर्को भन्न चाहन्छु म के भने, म तपाईँलाई आधुनिक होइन अर्ग्यानिक खालको देखाउन गएको। अर्ग्यानिक खालको होइन, अर्ग्यानिक प्योर नेचुरल। पहिला जुन खेती गर्नुहुन्थ्यो हलो गोरु लिएर राँगा लिएर जोत्ने, हलो लिएर जोत्नुहुन्थ्यो, एक चास दुई चास गरेर पानी पटाएर पहिले जोत्नुहुन्थ्यो। र बर्खाको पानी भनेको माथि आकाशको गर्जकियो पानीले हामी खेती गर्थ्यौँ। आज म तपाईँलाई देखाउन गइरहेको छु हलो लिएर हिलो गरेको चैते धान खेती। तपाईँलाई भिडियो कस्तो लागेको छ प्लिज कमेन्ट दिनुहोला, लाइक दिनुहोला र सब्सक्राइब अनिवार्य दिनुहोला, किनभने अर्को भिडियो ताकि तपाईँकोमा चाँडोभन्दा चाँडो मैले पस्किन सकौँ भनेर। त्यस कारणले गर्दा नेपाली दाजुभाइ दिदीबहिनीहरू भन्नुहोस् प्लिज मेरो लागि सब्सक्राइब बटनमा प्लिज सब्सक्राइब गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। म तपाईँलाई आज नेचुरल र अर्ग्यानिक भनेको नेचुरल खेती म तपाईँलाई देखाउन गइरहेको छु। यो मकै छ भनेको हाम्रो खेत भनेको पर छ। म चाहिँ आधी बाटोबाट सुरु गरेको छु। यो मकै हाम्रो चाहिँ होइन, यो चाहिँ अरू श्रोतावृन्दहरूको हो, छिमेकीहरूको हो। मेरो चाहिँ लगभग त्यहाँ धेरै छैन, एक बिघा मात्रै माटो छ। त आधीमा मकै लगाएको छु भने आधी भनेको 10 कट्ठामा धान खेती जुन पर देखिएको छ, बाँझो गोडा लगाएको छु मैले, त्यस ठाउँमा हाम्रो खेती हो, खेतीबारी। तर चारैतिर हेर्नुहुनेछ भने मकै नै मकै नै भरिएको छ। यो पिपलको बोट हो, योमा संसारी माता हुनुहुन्छ। म चाहिँ सधैँ आएर ढोग्छु। म टाढा भए पनि जे होस्, म बाटोमा भए पनि यस पिपलको लाई म सिउरो निहुराउँछु र पिपलको मुनि हाम्रो संसारी माई हुनुहुन्छ। र म तपाईँलाई एकदम मजाले हेराउन चाहन्छु, यो कतै भिडियो नछोड्नुहोला। यहाँको अलिकति मकै हाम्रो यस्तै यस्तै छ, तर अहिलेसम्म हाम्रो मकै हेर्नुहुन्छ भने जन्डिस लागेको छ। जन्डिस भनेको पहेँलै छ अहिले सबैको हरियोले हेर्नुभयो नि, हरियाली। मेरो चाहिँ पुरा पहेँलो छ, हेर्नुहुन्छ भने तपाईँलाई विरक्त लाग्छ होला। हेर्नुहोस्, यही छ हाम्रो खेतीबारी। म एकपल्ट एक चास लाएर छोडिदिएको थिएँ, पानी सुकिसकेको छ, पानी मैले आज लाउनु पर्नेछ, लाउनुपर्छ। यसरी हेर्नुपर्छ। यो बिउ हो, मैले अस्ति कुम्भको बेलामा यो बिउ राखेको, भनेको गोडा कुम्भको बेलामा जाँदाखेरि यो बिउ छरेर गएको त थिइनँ, मैले हिलो पारेर गएको थिएँ। मैले एउटा दाजुलाई भनेको थियो बिउ छरिदिनु, ठिक्क पारेको थियो बिउ, मैले चाहिँ उमारेर राखेको थिएँ। बिउ निकै राम्रो छ, निकै शानदार, मलाई खुसी लागेको छ। निकै बिउ राम्रो छ, हेर्दाखेरि बिउ यति राम्रो छ, निकै राम्रो छ बिउ। ओ my God, बिउ हेर्दाखेरि निकै खुसी लागेको छ। म चाहिँ टेकेँ, निकै माया लाग्यो मलाई चाहिँ बिउ हेर्दाखेरि। तपाईँहरूलाई पनि माया लागेको होला, यस्तै बिउ तपाईँ पनि राख्नु होला, खेती गर्नु होला। हाम्रो छिमेकीको मकै हो। हाम्रो मकै हेर्नुहुन्छ भने निकै भावुकपूर्वक छ अहिले मकै, हेर्नुहोस् यस्तो खालको छ। पानी चाहिँ मोटर लगाइसकेर तपाईँलाई यस यो पानी पटिरहन्छ। मोटरको घर छैन, दिवाल मात्रै छ। हाम्रो मकै हेर्नुहोस् यस्तो छ, जेन्डिस लागेको छ। अरूको मकै हेर्नुहोस् र हाम्रो मकै बिचमा छ, पुरा जेन्डिस लागेको छ। यो मकै तपाईँलाई जस पछिको भिडियोमा मैले सपार्न सकेँ भने फेरि त्यो भिडियो मैले पस्किने नै छु। म उता नगएर म तपाईँलाई एकैचोटि खेतीबारीको बारेमा देखाउन गइरहेको छु। सुरुमा त अब एक चास लगाएको छु, गोडा लगाएको छु, पानी हाल्दैछु। मैले चाहिँ पानी पटाएर मैले यसमा कोदालो लिएर छेउछेउको यो वन जङ्गलहरू सबै हटाउनुपर्छ, माटो हटाउनुपर्छ। त्यो मैले फरुवा पनि ल्याएको छु। फरुवा, एउटा फरुवा यहाँ छ, मैले फरुवा ल्याएको छु। यो फरुवाले यो छेउछेउको माटोहरू, जङ्गलहरू पानी चाहिँ यहाँ पटिरहेको छ। छेउछेउको यो भागहरू चाहिँ मैले तास्नुपर्छ। यो भागहरू चाहिँ तास्नुपर्छ। अब एउटै हातले मोबाइल र एउटै हातले कोदालो त जाँदैन, र पनि म प्रयास गर्दैछु। हेरौँ अब के हुन्छ। प्रयास एउटै हातमा कोदालो छ, एउटै हातले मोबाइल लिएर खिचिरहेको छु। अब हेराउँछु म चाहिँ फरुवा लिएर। अब यो चाहिँ मिल्दैन, म चाहिँ मोबाइल राखेरै गर्नुपर्छ। मोबाइल चाहिँ राख्ने पनि ठाउँ छैन, स्ट्यान्ड पनि छैन। ल्याओस्, गाह्रो भइरहेको त छैन मलाई, र पनि म तपाईँलाई नजिक त यहीँदेखि सुरुवात गर्न चाहन्छु। यहाँ चाहिँ मोबाइल चाहिँ राखेँ मैले। तपाईँलाई कस्तो देखिरहेको छ मलाई थाहा छैन। म चाहिँ एउटा माटोको डल्लो लिएर मोबाइल चाहिँ यहाँ राखेँ मैले, होइन, माटो है, अलिक अडिरहेको छैन, ठिक छ, यति भए पनि ठिकै छ। मैले जसो भने अलिक सुरुवात गरेँ मैले यहाँ है। हेलो गाइस, तपाईँलाई कस्तो लागिरहेछ? आए फरुवा लिएर मैले गरिरहेको छु। यो माटोको छेउछेउ यसरी फाल्नुपर्छ साह्रो तरिकाले, यस्तो मजाले मिलाउनुपर्छ। बस छेउछेउको अलिकति उता गएँ हो, नभएको ठाउँमा माटो पनि चढाउनुपर्छ अलिकति। यसरी लात्ती पनि दिनुपर्छ, प्लास्टिकहरू पनि निकालिदिनुपर्छ। गाइस कस्तो लागेको छ? मैले मेरो आवाज सुन्नुभएको छैन भने ठिक छ, सुन्नु होला, हेर्नु होला। एकछिन यसरी गर्नुपर्छ। म तपाईँलाई देखाउन गइरहेको छु गाइस। ठिक छ गाइस, लाइक गर्नु होला र मेरो सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब चाहिँ गर्नु होला, जस्तो भए पनि कमेन्ट लाइक प्लिज गर्नु होला। अब यसरी म पुरैतिर चारैतिर म चाहिँ कोदालो लिएर सक्ने छु। म अलिकति यता पनि देखाउन थाल्नेको कुरा गर्दैछु म चाहिँ। र यो के को बोट हो चिन्नु होला, कमेन्ट गर्नु होला। म चाहिँ भनिनँ, म यो पनि छेउछेउमा लगाएको छु। यसकै स्ट्यान्ड म बनाउन गइरहेको छु। यसकै सहारा लिएर म सो तपाईँलाई भिडियो देखाउने नै छु। अलिक अडिँदैन हो बोटमा त, अडियो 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 अडेछ, नझर्नु होला, नभए एकैचोटि फेरि यहाँदेखि झऱ्यो भने पानीमा जान्छ मेरो मोबाइल। तपाईँलाई कति मजाले देखाउन गइरहेको छु गाइस। प्लिज सब्सक्राइब छैन भने प्लिज सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानलमा र लाइक कमेन्ट प्लिज अनिवार्य गर्नु होला। कति मुस्किलले काम गर्न गइरहेको छु गाइस। यहाँ रुप्पी पनि र काग केही चरा आयो भने मोबाइल मेरो झर्छ, यत्तिकै राखेको छु मैले। पानी छ बिचमा, पुरै खेतमा पानी छ। म फरुवा लिएर गएँ, म फरुवा लिएर आएँ है, फरुवा लिएर आएँ गाइस। म तपाईँलाई देखाउन गइरहेको छु, प्लिज सब्सक्राइब गर्नु होला। म कोदालेर यो सक्नेछु आज। फेरि यो आवाज कस्तो भएको छैन भने सुन्नु होला। यो कठिन छ गाइस। म पनि राखेर तपाईँलाई म देखाउन गइरहेको छु गाइस। अडी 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 अडिएछ। म वहाँबाट सकेर आएको छु, अलिअलि छ, सकेर सकेर आइहाल्छु चाँडोभन्दा चाँडो। कोदालो चलाउँदाखेरि स्या स्या पनि हुन्छ, दुःख नमान्नु हुँदैन। म चाहिँ लगभग 10 कट्ठा आज सक्नुपर्ने छ एक दिनमा। अब भात खाने पनि बेला भयो, 12, 11:30, 12, 11:45 बज्न जाँदैछ। बिहान रोटी खाएर आएको, रोटीको पावर त्यसमा छ, त्यो पनि फाफरको रोटी खान्छु। 3टा रोटी खाएँ है, 3टा। यसरी मिलाउनु पर्छ कुना कच्चा, अनि मजाले खेती हुन्छ।
सर दामी देखियो गाइज। प्लिज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब सेयर अनिवार्य गर्नु होला गाइज। निकै गाह्रो भनेको हाम्रो, म तपाईँलाई देखाउन गइरहेको छु, स्याँ पनि भइए, स्याँ पनि भएको छु, र पनि तपाईँलाई म भिडियो देखाउन गइरहेको छु। प्लिज सब्सक्राइब छैन भने प्लिज गाइज एकपल्ट मेरो लागि सब्सक्राइब गर्नु होला। खेती सानो कुरो होइन, तपाईँको लागि यस हामी किसानबाटै जान्छ हाम्रो अन्न, अरू देशलाई हामी सबै खान्छौँ र पनि तपाईँहरूलाई उबारेर दिन्छौँ, बेच्छौँ। त्यसको लागि पनि प्लिज सब्सक्राइब सेयर अनिवार्य गर्नु होला, कमेन्ट पनि गर्नु होला। म पनि गएँ खानालाई, धन्यवाद। भोलि हेरिराख्नु होला। आज त रोपाइ छैन, भोलि रोपाइ हुन्छ। त्यो रोपाइको लागि म तपाईँको गोरु राँगाके भेट्छु, त्यो मैले लिएर आउने नै छु। यहाँ जोतजात गरेर जोतेर म तपाईँलाई देखाउने नै छु। आजलाई यति नै, आजलाई यति होइन, यति गर्दै म सँगै एकैचोटि नै भिडियो राख्ने गर्छु। प्लिज कमेन्ट गर्नुहोला, धन्यवाद। हस्त। फेरि पुनः खाना खाएर नि आउने नै छु, त्यसको पनि भिडियो म अलिकति बनाउन चाहन्छु। त्यो सकेर आजलाई यति गरिसकेर भोलि बिउ काट्छु, बिउ काट्ने पनि भिडियो देखाउँछु तपाईँलाई। र जोताइ र रोपाइ सँगै सबै हुन्छ। प्लिज भिडियोमा जोडिराख्नु होला, नछोड्नु होला, भिडियो अन्त्यसम्म हेर्नु होला। म चाहिँ देखाउन, म चाहिँ किसान, तपाईँको छोरा नै जस्तो छोरो हो, म तपाईँलाई देखाउन गइरहेको छु। प्लिज सम्पूर्ण भिडियो हेर्नु होला, नछोड्नु होला, भिडियोमा जोडिराख्नु होला। धन्यवाद दिँदै म पनि खाना खान गएँ, तपाईँ पनि खाना होला, खानु भएको छैन भने प्लिज। खाना खाएर आइसक्यो गाइज। अब चाहिँ अर्को खेत गरिसकेको थिएँ, सकिसक्यो। अब यो खेतको यतापट्टिको आली छ, यो जुन ठुलो गरा छ त्यो गरा चाहिँ फरुवा लिएर, फरुवा यहाँ छ, फरुवा लिएर सुरु गर्नेछु। म तँलाई यहीँ नजिकै ठाउँ यस्तो छ, यहाँनिर राख्छु मैले चाहिँ मोबाइल। यहीँदेखि सायद हेर्न मिल्छ मिल्दैन, यसो मिलाएर यहाँ राखिदिन्छु मैले। कहाँ राख्नु, राख्ने ठाउँ पनि गाह्रै छ त। यहाँ राखेर अब हेरिन्छ हेरिँदैन, मैले चाहिँ राख्न चाहिँ राखिदिएँ। यो कहाँ राख्न मिल्छ यहाँ? यहाँ चाहिँ राख्न पाएँ यसरी राम्रै हुन्थ्यो। र हेरौँ, प्रयास चाहिँ गर्दैछु। आयो गाइस, अलिअलि आयो तर ढल्किरहेछ, मोबाइल चाहिँ ढल्किरहेछ। क्लियर छ ल, ठिक छ गाइस, म सुरु गरेँ। यो आली छ। जय श्रीराम। तपाईँलाई कस्तो लागेको होला? म चाहिँ खाना खाएर आएँ। प्लिज अल्छी नमानिकन गर्नुपर्छ काम चाहिँ।
डाँडा आइसकेको छ। गाइस कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लागेको छ भने प्लिज सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु होला। म चाहिँ एउटा दुईवटा तिनवटा लगभग सक्न आँटिसकेँ सबै 8। आज 10 कट्ठा मैले भनेको थिएँ, 10 कट्ठा मैले लगभग लगभग सक्ने आँटेको छु। अब एउटा हाल मात्रै बाँकी छ, यताको सबै सकेपछि हेर्नुहोस्। अब छेउछेउमा हेर्नु होला, म कति राम्रो मिलाएको छु, सबैतिर मिलाएको छु र यतातिर पनि मिलाएको छु। अब यो बाँकी छ, सर आउनु बाँकी छ, यो पनि मिलाइसकेको छु। छेउ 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 पुरै मिलाइसकेको छु मैले। बिउ उता छ, पानी पटिरहेको छ, मोटर पाइप देख्नुभएको छ पानी पटेको। अब त्यो एउटा गरा मात्रै बाँकी छ, त्यो पनि सकिन अब आँटो। अब नेक्स्ट डे भोलि तपाईँलाई म देखाउने छु। आज लगभग 5 बज्नै आँटेको छ, मेरो पनि लगभग लगभग काम सकिएछ। अर्को भिडियो फेरि अपलोड गर्नु पनि छ, नुहाउनु पनि छ। सूर्य लगभग लगभग अस्ताउन आँटेको छ। जय संसारी माता, जय सूर्य नारायण भगवान की जय हो। हेर्नु सूर्य पनि अस्ताउन आँटेको छ। अब 4:45 लगभग भन्दा कटिसकेको छ। म यही भन्दा भन्दै बाई बाई भन्न चाहन्न। म अलिकति बाँकी रहेको छ, त्यो पनि देखाउँदै देखाउँदै सक्ने नै छु। कहाँ राखौँ कहाँ राखौँ कहाँ राखौँ, यहाँ राखेपछि अलिकति हुन्छ होला। म यहाँ राखिदिएँ, राखिदिएको छु। यो अलिकति यसले गर्दाखेरि देखाउन गाह्रो बनायो तपाईँहरूलाई। म त्यहाँदेखि आउने नै छु। अब ठ्याक्क अडियो। म चाहिँ जाँदैछु, कोदालो यहाँ छ, सरी कोदालो लिएर जानु पर्ने नि त। हेलो गाइस, हेर्नु है हाम्रो खेती, चैते खेती। यहाँदेखि अलिकति यो बाँकी छ सुरुमा अलिकति माटो पुगेको छैन, माटो पनि पुगेको नपुगेको ठाउँमा माटो हाल्नुपर्छ र च्याप्प तरिकाले मिलाइदिनुपर्छ। अलिअलि मिलिएको छ हेर्नु होला गाइस। अलिक हात पनि रातो रातो देखिएको छ, यसो पानी हाल्नुपर्छ यसमा चाहिँ, अलिकति फोकोलो हुन्छ, फोका आउँदैन। अहिलेसम्म मेरो फोका आएको छैन, फोरा चलाएको छु लगभग कति वर्ष भइसक्यो फोका आएको छैन। तर साथीहरूको कहीँ कहीँ हेरेको छु मैले, आएको छ फोरा चलाउँदाखेरि। मजाको छ है, मलाई खेती मजाको मन परेको छ। तपाईँलाई कस्तो परेको होला प्लिज। अप्ठ्यारो साह्रो गाह्रो परेको छ भने प्लिज कमेन्टमा लेख्नु होला, कसलाई कसलाई परेको छ। लगभग लगभग सकिसक्यो मैले चाहिँ, अब घर जाने बेला भयो। अब हेर्नुहोस् सूर्य अस्ताउन आँटेको छ। म पनि बाई बाई गर्दै तपाईँहरूको साथी भजहरिजी प्लिज सल्युट मार्दै चाहिँ बाई आजको डे, भोलि फेरि भेट्नेछु। लो गाइज, आज बिउ खाल्दैछु है। हामी दुईजना छौँ, हामी दुई भाइ जम्मा, मेरो प्रिय र म छु। म चाहिँ तपाईँको पछाडि छु। यस्तो मजाले बस्ने हो, बसेको छु, उखाल्दैछौँ। वाह, यसरी उखाल्नुपर्छ, एउटा एउटा गरेर दुईवटा तिनवटा समाउनुपर्छ। धेरै समायो भने चुट्टिन्छ, चुट्टेको पनि यसरी यसरी चुट्टिन्छ। त्यही भएर एउटा एउटा गरी समाउनुपर्छ। एउटा हातमा मेरो मोबाइल छ, एउटा हातले उखाल्दैछु। आज लगभग सकिँदैन होला, भर्खर सुरु गर्दैछु। ढिलो ढिलो आएँ। बिउ यस्तो छ, निकै राम्रो। वाह, जरा आउँछ, अलिअलि आइरहेको छ, यस्तो मजाको छ, हेर्नु होला। बिउ खालिसकेपछि अनि हिलो गर्ने हुन्छ। हिलो गराएको रोपाइँ पनि देखाउँछु तपाईँहरूलाई, छोड्दिनँ तपाईँहरूलाई म भिडियो हेराउनुलाई। क्या मजाको आइरहेछ, बिउ पनि निकै राम्रो छ, कलिलो बिउ, निकै दामी। पुरै म त सक्दिनँ खिच्न है, म चाहिँ अलिकति खिचेर छोडिदिएँ। दुईजना आएको छौँ, खिचिराख्नु भएछ, उखालिराखेको छ हाम्रो श्रीजी। वाह, यो बिउ हो, पुरै बिउ। उता मकैबारी छ, उता गाउँ छ। वाह, धन्यवाद। यति भन्दै म आज छोडेँ यति नै। यसरी राख्नुपर्छ, मुठा बाँध्नुपर्छ। मुठाको पनि सिन हेर्नुहोस्, यहाँ मुठा छ, पराल लिएर बाँधेको छ हामी। बिउ नै बिउ, हरियाली बिउ छ। वाह, टलक्क घाम पनि लागेको छ, के मजाको घाम छ, टलक्क टलकियो। जय हो माताश्री। यो बिउको मुठाहरू छ है गाइज, उखाल्दैछौँ हामी दुईजनाले लगभग यो 10 कट्ठाको बिउ उखाल्नलाई हामीलाई लाग्यो लगभग लगभग 2 दिन जति लागिसक्यो, 2 दिन लागेको छ। यसमा बसेर उखाल्दैछु। बिउ कति राम्रो छ भन्ने कुरा भनेको भनेछु।
के भन्छ, अब अलिकति छ, एक भाग आजलाई सकिहाल्छ। त्यसपछि यता गोडा लागेकै छ, मकैहरू छेउछेउमा छ। अब तपाईँहरूलाई मजाले देखाउँछु भोलि हलो जोताइ र रोपाइ। यहाँ उखाल्न पनि मजा आइरहेछ। यसरी बसेर एक एक जराके हल्का क्या मजा से अलगे से देखुन त मलाई हमार खेतीबारी चैत महीना बहुत बहुत अच्छा लागेछ। हेलो त म बुन पावेन क्यान बडे सुन्दर ठिक छन्, अच्छा से बुनन मेहनत लगाएके एकदम बिहानला अच्छा से अलगे से, माटी भी नहीं अलगे से, झरवा भी नहीं पड़े से, बहुत सजिलो एकदम, माटी भी नहीं छ कोजरा बिहानला हल्का हाते लागे कि अषाढेर बिहानला छे और तीन सिंह सर सर के अलगे से बिना माटी। यसलाई बुनले है थरथराइदिएपछि बस राखिदिएपछि बस मुठा बानेछ उता से देखन। वाह वाह वाह, मुठा बानेछ राखिदिले। वाह, लु त अलगा एक जरा देखाइ किरङ अलगे से बेले। बाफ रे, जवा दिसे दुई हाते घिस घिस गया। अझ छ एक जरा हल्का बाँकी तर हो जाबे तब तुम्हारे देखामा बुनते धान बुनते। सम्पूर्ण नमस्कार। आज म चैते महिनाको चैते बर्खे खेती होइन, चैते खेती चैत महिनाको खेती गर्न आँटिरहेको छु। हामी हलो लिएर देखाउन गइरहेको छु। म तपाईँलाई भनेको थिएँ हलो लिएर म प्रस्तुत गर्न चाहन्छु भने चैतमा कसरी रोपिन्छ रोपा, खेती गरिन्छ चैतबारीको। यहाँ हेर्नुहोस् हलो पहिलेदेखिको पूर्वजले हाम्रो गर्नुभएको परम्परा अनुसार मैले चाहिँ यसपालि चैते खेती हलो जुवा र राँगा गोरु लिएर मैले गर्न गइरहेको छु, जोत्न गइरहेको छु। म देखाउन गइरहेको छु जोत्ने कसरी। तपाईँहरू सायद हेर्नुभएको छैन भने ठिक छ, हेर्नु भएन भने पनि ठिक छ, हेर्नुहोला र सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला। र धेरै धेरै वर्षपछि म तपाईँलाई देखाउन गइरहेको छु राँगा गोरुको जोत्ने र रोपाइँ। हेर्दै जाउँ। ल भाइ, यताबाट पछि आइज ल, आइज यताबाट आइज।
ए जानु पर्दैन।
उठ, हो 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 हो। अब त्यहाँ पर्खिराख ल, त्यहाँदेखि आउँछु नि। हामी तीन भाइ जम्मा छौँ, तीन भाइ जम्मा, तिनवटा हलो, तीन खालको, तीन रङको हलो जोत्दैछु। हेर्नु है गाइस, राम्ररी हेर्नु होला। ह ह ह गर्दै जोत्दैछु। मजाले सूर्य उदाएको छ, निकै राम्रो लागिरहेको छ जोत्न, धेरै वर्षपछि खुसी लागिरहेछ। मैले त बिना लट्ठी हेर्नुहोस् कति राम्रो इमान्दार रहेछ। कहाँ मेलो भाग्यो रे? हे बाबा, मेलो त भागेछ।
गोरुको हालत पत्लो भयो। त्यो पनि हिँड्दैछ।
पनि गर्छु।
गरमा खेती।
हाम्रो पछाडि पछाडि जा, अनि अगाडिबाट आउँछ फिल्म लिनु। त्यो सूर्यलाई पनि लियो अलिअलि। होइन अहिले त कहाँ
यता पनि गइसकेको छन्। खेती हजुरबुवा लाग्छन्।
दामी छ गाइस, दामी दामी। योहरू पनि सिल्ले, योहरू खालि यो मात्रै। हो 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 उसको त मैले आउँछस्, आउँछस्।
म त जोत्दिनँ गोरु।
यो नयाँ गोरुहरू छ, भर्खर सिकाउँदै गरेको छु हामी। होइन फेरिमा लाने। हो माले हो गोरु जोत्ने हो काले हो माले हो। चल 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 चल। हिँड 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 चल हिँड। चल दाहिने। हो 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 आइज, आउँछ एकछिन त आइज, अनि म पनि लिन्छु तेरो भिडियो।
म गोरुले जोत्दै छुइनँ।
के छ हिँड्ने कसो
त्यो त थाहा छ, यसरी हिँड्ने र के गर्ने।
अनि फेरि
हैट, गोरु कता कता जान्छ।
जाँदैन।
भाग्दैछ अनि गोरुहरू छ।
चल दयाँ माया चल यहाँबाट चल हिम्मत छाड्बो न। यो नयाँ गोरु त ए नै परेछ
नाइले ल्यायो नि डरा छ कि ठिक से डरा छ।
यस बारे ठुलो लट्ठी।
बाबा बाबा बाबा।
एक तालले चल ओ एक दुई टकार माल हो। हो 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 ए यतै हिँडाउनु पर्छ कि चल गइहाल्छ मजै आउँछ। टन्नै छ त के हाल्छ। एउटा मेलो सकियो, एकछिनमा सकिहाल्छ यो बडा। एउटा मेलो सकियो। यो बारी नै थिए भित्री भित्री चले बौआ उठ्ने होइन यो चाहिँ यत्तिकै हिर्काएको मात्रै डर देखाएको। भाइ जम्मा हामी तिन किसिमको होइन होइन यो बायाँ त कहाँ मर्छ हौ। हो हो सिधा अब यसो पछाडिबाट त छोरी अनि पो हुन्छ त।
र
पछाडिबाट आएको।
पछाडिबाट जाँदैछु म चाहिँ हलोहरूले जोतेको।
सिधा सिधा हो होइन हे त बेङ्गा बुझी मान्छे हो यार। भर्खर सिक्दै गरेको होइन नै चाहिँ कडा छ। हेलो चल सिधा एकपल्ट एक खण्ड माथि।
नहीं
लिन्छेस्? हेलो गाई, धेरै राम्रो लाग्यो, खुसी लाग्यो। जान्छेस्? जाँदैनस्? ल ठिक छ। तेरो मौका पनि मलाई साथ दिने एउटा भाइ थियो, त्यो भान्जो मेरो हो, साथ दिने, जोतेको साथ दिने जे होस् भान्जो थियो, धेरै खुसी लाग्यो। म अलिक मजाले देखाउन चाहन्छु अझै जोताइ कसरी हुँदैछ, तपाईँहरूलाई कस्तो लागेको छ होला। प्लिज सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला। यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउन गइरहेको छु, सब्सक्राइब गर्नु होला। हेर्नुहोस्, हलो जोताइ यसरी भइरहेछ, राँगा हलो, जय हो। एउटा हलो त्यहाँनिर छ भने अर्को हलो मैले उहाँ रोकिसकेको छु। तपाईँलाई म अलिक बोलेर भिडियो देखाउनको लागि। र सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट गर्नुहोला। चैतमा रोपिने धानलाई हामी यसरी रोप्दैछु। हाम्रो अग्रज हुनुहुन्छ हाम्रो काका बाउ, काका आउँदै हुनुहुन्छ हाम्रो हलो लिएर। हेर्नुहोस्, हेर्नुहोस् त्यहाँ मजाको हलो छ, पहिलाको जोताइ। अहिले तपाईँलाई म फेरि देखाउन गइरहेको छु। ट्र्याक्टरले जोतिनँ मैले, तपाईँलाई भिडियो देखाउनको लागि मैले यो काम भनेको गरेको छु धेरै वर्षपछि। ट्र्याक्टर जाने आउने बाटो छ र पनि म तपाईँलाई हलो लिएर खेती कसरी गरिन्छ पूर्वजले गर्नुहुन्थ्यो र अहिलेको लोप भइरहेको छ, त्यस कारणले म देखाउन गइरहेको छु गाइस। यहाँ हेर्नुहोला र यो लोप नहोस्। यो गोरु राँगाहरूले जोतेपछि के हुन्छ र नजोतेपछि के हुन्छ, फाइदा तपाईँहरूलाई महसुस आफैलाई थाहा हुन्छ, मैले बताउनै पर्दैन। र कसैलाई थाहा छैन भने म पनि अलिअलि जानकारी गराउन चाहन्छु। के हो भने यसरी जोत्यो भने शरीरको धेरै फाइदा हुन्छ। शरीरको फाइदा यति छ कि अनगन्ती फाइदाहरू छ। ट्र्याक्टरले जोत्यो भने हामी अल्छी हुन्छौँ होइन, अल्छी भएको कारणले हाम्रो रोग पैदा धेरै हुन्छ, हाम्रो एक्सर्साइज हुँदैन, हामी व्यायाम पनि गर्न गइरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि हामीलाई रोगहरूले पन्छाउँदै र बिस्तार पोइन्ट जोड्दै कनेक्ट हुँदै हुँदै आइरहेको छ। त्यस कारणले पनि हामीलाई श्वास प्रश्वासको लागि धेरै धेरै घाटामा छौँ र हामीलाई अप्ठ्यारो पनि भइरहेको छ, महसुस पनि तपाईँहरूले गर्नुभएको छ होला। त्यस कारणले गर्दा हाम्रो धेरै शरीरमा रोगहरू उत्पन्न भइरहेको छ। र यो फाइदा छ कि हामी राँगा गोरुले कोदालोले हामी जोत्यो फाल्यो भने हाम्रो एक्सर्साइज हुन्छ, शरीरमा धेरै फाइदा हुन्छ, धेरै सहज हुन्छ हामीलाई हिँड्न जान। कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने यो चैते महिनाको म तपाईँलाई देखाउन गइरहेको छु। प्लिज सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नु होला, कालो बटनमा छ, र कमेन्ट लाइक प्लिज गर्नु होला, किनभने धेरै वर्षपछि म तपाईँलाई देखाउन गइरहेको छु यो हलो जोताइ र हलो रोपाइ रोप भोलि आज एकछिनमा आउँछ, यो ढिलो भएको छैन, जोताइ पनि हुन्छ। मलाई सहयोग गर्ने यही भाइ थियो। र यता हेर्नुहोस् जोतेको, म तपाईँलाई रोपाइ पनि देखाउन चाहन्छु। प्लिज भिडियोमा जोडिराख्नु होला, अन्त्यसम्म हेर्नुहोला, निकै सान्दर्भिक र धेरैभन्दा धेरै तपाईँहरूले सेयर गरिदिनु होला प्लिज, र सब्सक्राइब सेयर कमेन्ट लाइक गरिदिनु होला। तपाईँलाई म देखाउन चाहन्छु, म पुरै भिडियो देखाउन चाहन्छु, हेर्नुहोला। हेर्नु होला गाइस, यहाँ चाहिँ यसरी मजाले खिचिरहेको छ, पटा लाउँदै बिउ उखाल्दै यो गरामा हुँदैछ।
गाइस हेर्नु है कति राम्रो तपाईँ भन्नुहुन्छ, हेर्नुहोला। हेर्नुहोस् यहाँ पोटा लागिसक्यो। अब म तपाईँहरूलाई देखाउने छु केही क्षणमा यहाँ रोपाइ हुन्छ, रोपाइ चल्छ। अहिले समय भएको छैन, आउँछ अब एकछिन रोपारमा रोपारीहरू आउँछ। अब देखाउने छु तपाईँलाई रोपार कति राम्रो हुन्छ, रमझम रमाइलो गीत हाँस्य व्यङ्ग्य गर्दा गर्दै रोपाइ हुन्छ। तपाईँलाई म देखाउने नै छु, प्लिज हेर्दै गर्नुहोला, हेरिराख्नुहोला। यति भन्दै म तपाईँहरूलाई मिठो मिठो कुराहरू पनि भन्न चाहन्छु भने अझै मिठो मिठो कुराहरू अझै पस्किने बाँकी नै छ। हेर्दै रमाउँदै झुम्दै गर्नुहोला। प्लिज दोस्तो, हेलो नमस्कार। आज भन्दाखेरि सुरुवात गर्दैछु रोपाइ। आज कसरी रोपाइ सुरु हुन्छ, चैते महिनाको खेती यसरी सुरुवात हुँदैछ। सुरु अहिले भर्खर 3 जना हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू र अझै केही क्षणमा आउँदै हुनुहुन्छ उहाँहरू पनि। लगभग लगभग 6-7 जना हुन्छौँ आज रोपाइ। जुका निचे कुरो, यो अर्कै खालको जुका हो, बिउ जुका भन्छ त्यसलाई। बाक्लो बाक्लै रोप्न हुन्छ। अहिलेको रोपाइ अलिक बाक्लो बाक्लो हुन्छ, किनभने यो 60-65 दिनमा त हुँदैन, लगभग यो 3 महिना लाग्छ, भनाइ मात्रै हो, 60 दिनमा हुन्छ। जम्मा पाकेकोसम्म, रोपेदेखि पाकेसम्म 90 दिनमा, 80-85 दिनमा हुन्छ यो चाहिँ। त्यस कारणले बाक्लो रोपाइ हुन्छ। यो बर्खा जस्तो रोपाइ गर्दाखेरि अहिले धान फल्छ, कम फल्छ। त तपाईँहरूलाई म देखाउन गइरहेको थिएँ र तपाईँलाई म आश्वासन भनेको थिएँ कि रोप्छु चैते धान के कसरी रोपाइन्छ, रोपाइ सुरु गर्छु भनेर। त जोडिराख्नु होला भिडियोमा पुरै। आजको भिडियो पनि अन्तिम अन्तिम खालको छ र यो भिडियो सँगसँगै तपाईँलाई म जोड्न गइरहेको छु। यो चैते बर्खे खेतीको भन्दा किन गरिन्छ चैते धानमा निकै सुविधा हुन्छ हाम्रो किसान जन्यलाई, किसान समूह या किसान सबैजनालाई किन हुन्छ भने बर्खे खेतीमा जस पैसा टाट पल्टेको हुन्छ, पैसा चाहिन्छ, त्यतिखेर यो धानको पैसाले बर्खा खेतीमा निकै सहज हुन्छ र सजिलो हुन्छ। त्यस कारणले चाहिँ यो खेती किसानहरूले गर्ने गर्छन्। त्यस कारणले भन्न चाहन्छु श्रोतावृन्द, प्लिज बर्खा खेतीभन्दा यो खेती पनि मजबुत हुन गएको छ। धेरैजनाले लागेको हुन्छ। हाम्रो लगभग यो छिमेकीमा चाहिँ मकै बढी लाग्नु भएको छ र धान खेती हो भने यता म देखाउन गइरहेको छु, यता पुरा धान खेती नै धान खेती छ। हाम्रो चाहिँ ट्र्याक्टर आउने बाटो थियो, यहाँबाट ट्र्याक्टर आउने बाटो थियो। मैले चाहिँ ल्याइनँ, तपाईँलाई मैले देखाउन खोजिराख्न मन लाग्यो, त्यस कारणले चाहिँ म ट्र्याक्टर बिनाको खेती पनि तपाईँलाई भिडियो मार्फत देखाउन कोसिस गरिरहेको थिएँ भने जस मैले सुरु गरेँ तपाईँहरूको लागि देखाउनको लागि। सबैजनाले ट्र्याक्टर त खेती गर्नुहुन्छ, मैले चाहिँ हलोको लागि कसरी खेती फेरि पनि पूर्ण प्रयास अझै पनि किसान साथीभाइहरू गर्नुहुन्छ भने यसमा चाहिँ मुङ छरिएको छ, यो बाँझो पनि छैन, मुङ छरिएको छ, मुङको आइसकेको छ बोटहरू, हेर्नुहोस् यो मुङहरू हो। र अब जस भिडियोमा जोडिराख्नु होला र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। सन पनि लगभग लगभग 7 7:30 भइसक्नु बजिसकेको छ। सोनले पनि जस आजको दिन रमाइलो छ, जस हावा अलिअलि आओस् र आजको मौसम गुमसुम राम्रो छ। यो रहरहरू हो, म तपाईँलाई अस्ति भनेको थिएँ कुन हो भनेर बोट म भनेको थिएँ, तर आज म क्वेसनको आन्सर भनिहालेँ। जस निकै सान्दर्भिक रहनेछ आजको भिडियो। तपाईँलाई म अझै उहाँको साथमा रोपाई कसरी हुन्छ भन्ने अझै रमझम गीत सँगसँगै म लैजानेछु। हेरौँ रोपाई यसरी रोपाई हुन्छ।
1500 3 दिन काम गर्नु, 1500 टका जाते अस्ते दबाई तबाई लिते खत्तम।
रोपाई हुँदैछ है हाम्रो। कागहरू पनि छ नजिक नजिकै। अनि यहाँ रोपाई हुँदैछ। यहाँ हेर्नुहोस् रोपा हुँदैछ हाम्रो। आज अन्तिम गर्न खोजिरहेको थिएँ, तर बिउ गडा बिहार गडा रहेछ। अब भोलि सकिन्छु, अलिकति मात्रै रहेछ यो बिहार गडा, यति छ। एक मनको बिहार गडा बिउ राखेको थिएँ, 10 काठालाई ठिक्क हुने रहेछ, तर त्योभन्दा नि उब्रिन्छ राम्रो बिउ उम्रियो भने। जस हाम्रो पनि उम्रिने राम्रै प्रयास जारी थियो जस धानको बिउ, र यसपालि जस उब्रिन्छ हाम्रो धेरै र मुठा पनि उब्रिन्छ। यसरी हामी खेती गऱ्यौँ। हेर्नुहोस् होला, जाउँ जाउँ जाउँ, आऊ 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 आऊ। यसरी खेती भइसक्यो हाम्रो। काग साँची राख्दै बिउ रोपा भयो आज चाहिँ। आहा, म अगाडिदेखि पनि लिन चाहन्छु, अगाडिबाट गएँ लिन। सूर्य पनि अस्ताउन आँटेको छ। बाबा, यो मोटरको पानी आएको छ। बाबु यता हेर, पानीमा खेल्दैछ हाम्रो बाबु। ए ए के छ बाबु? सन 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 सन। फेरि गयो चकचक गर्न पानीको ठाउँमा। ल ल ल ल, आऊ आऊ आऊ, सन सन। यति यता हेर, यता हेर, एक बार यता हेर। हिती देख बाबु, ए बच्चु हिती देख।
अघि बिहान म भनेको थिएँ 5-6 जना हुन्छ, 7 जना, लगभग 6-7 जना हामी छौँ रोपाइ। एकजना यता छुट्नु भएको छ, सुरुवात गर्नुहुन्छ उहाँ चाहिँ, उता सक्नुहुन्छ।
मुखला बेतरा बेतरा राखे के किरण के छी लग लग भाड़ो लग लगा ना देखो बुनवार लोकलार कोई गारंटी
वाह,
नुआला कुना से मुखला किरण के
बिउ जोस निकै राम्रो थियो हाम्रो बिउ, त्यसलाई देखाएको थिएँ।
बाना रे भजो एकला बित्तिकै हम चाक भिडियो लिन्छु नुआ लाग्ने भिडियो लिँदा।
बाबा मेरो बाबु आएछ, कहीँ छ होला।
कोई गलती करलो बोझो रात के घुरले हमरा सब ओसल के ते हाजी को तने बुनालो हमरा बोले बोला घंटा पास गाड़ी तो नहीं कीजिए कोनो टेंशन
यति भन्दा भन्दै म पनि बिदाबारी लिन्छु। हस्, धन्यवाद गर्दै गर्दै तपाईँलाई कस्तो लाग्यो भिडियो प्लिज सब्सक्राइब गर्नुभयो भने अहिले पनि प्लिज सब्सक्राइब गर्नुहोला कालो बटनमा गएर। र तपाईँलाई भन्न चाहन्छु प्लिज लाइक पनि गर्नु, सब्सक्राइब गर्नु र कमेन्ट पनि गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो प्लिज हेर्नुहोला। यसपालिको चैते धानको बिउ राखेर र धान रोपे कस्तो लाग्यो हेर्नुहोला। Bye bye. पानीको लागि पनि अहिले छोडेको छु मैले, यहाँ पानी जाँदैछ, बिचमा छेउमा छोडेको छु, यता आलि लगाएको छु। केही दिनमा लगभग 10 दिनपछि युरिया हाल्नुपर्छ। मल चाहिँ यसमा चाहिँ कति एक बोरा लगभग लगभग लाग्छ 10 कट्ठामा डिएपी मल। पोटास थप्नुहुन्छ, पोटास थप्न मिलिहाल्छ। सन पनि सनलाइट। बाचु बाबु चराचुरुङ्गीको हावा पानी सुन्नु पाउँदा कतिको रमाइलो खुसी लाग्छ। अब लगभग सकिन आँट्यो यसपालिको खेती।
गाडी छोकरा नहीं खिड़की डर लागे दूर देखिए।
अब सबै आफ्नो घरमा जान्छन्।
सकिएछ। अब सूर्य पनि अस्ताउन आँटिसक्यो। अत्तम अत्तम। जय किसान, जय हो। हेलो गाइस, म आज जाँदैछु जोत्नको लागि। यहाँ गोरु रेडी छ एक हल। अस्ति मैले जोतिरहेकै थिएँ। आज मैझारोको लागि यो बिउ गडा तपाईँलाई म अस्तिको भिडियोमा, हिजोको भिडियो भनौँ न, अस्तिको के भनौँ, हिजोको भिडियो कस्तो लागेको थियो भन्दा पनि हिजोको जङ्गलै जङ्गल थियो नि यो। मैले एक चास जोतेको छु, अब अर्को एक चास जोतेर पट्टा लगाइदियो भने यो पनि हिलो हुन्छ। म जोत्न गइरहेको छु, तपाईँलाई म देखाउन गइरहेको छु। तपाईँलाई प्लिज हेर्नुहोला, प्लिज सब्सक्राइब सेयर गर्नुहोला। किसानको छोरा म हुँ, किसानको नाताले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, यो किसानको भनेको चारैतिर हेर्नुहुन्छ, किसानले रोपेको हरियो हराभरा के रहेछ त्योहरू तपाईँ आफै विचार गर्नुहोला। त्यस कारणले पनि भन्न चाहन्छु म चाहिँ मकैबारी छ, खेतबारी छ र करेसाबारी हुँदै हुँदै म तपाईँलाई चैते धानको खेती अन्तिम आज जान गइरहेको छु। अन्तिम आज मैजारो, यो मैजारोमा तपाईँलाई म गोरुहरूले नेचुरल खेती देखाउन गइरहेको थिएँ भने म मोबाइल राख्न पनि गाह्रो छ हौ, यहाँ कहाँ राखौँ, हल्लिन्छ नि। यसै ठाउँमा यहाँ राखौँ भने फेरि उता कहाँ राखौँ, यहाँ राख्यो भने यहाँ राखेर म चाहिँ राखेर गएँ है जोत्नको लागि। हेलो गाइस, म चाहिँ आज गइरहेको छु खेतीको लागि। आज मैजारो कसरी गरिन्छ, मैजारोको लागि तपाईँलाई देखाउन चाहन्छु म चाहिँ। प्लिज मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब सेयर गर्नुहोला। जय किसान, जय मातृभूमि, जय हो, जय नेपाल। यहाँ गोरु हेर्नु हुँदैछ, हेर्नुहोस् तपाईँहरू। म जोत्न गइरहेको छु आज यो बिउ गडा, बिहार गडा मैजारोको लागि जोत्ने प्रयासमा छु। हेर्नुहोला, अन्तिमसम्म हेरिदिनु होला। म जोत्न गइरहेको छु। हेलो गाइस, कस्तो लागिरहेछ प्लिज सब्सक्राइब सेयर गर्न। यति अप्ठ्यारो छ भिडियो खिच्नको लागि र जोत्नको लागि, प्लिज हेरिदिनु होला। म चाहिँ जोत्न गइरहेको छु। बुझ्यौ? हेलो हेलो ह माले ह हेलो गोरु ह ह असाढै महिनामा होइन, चैते महिनामा पानी परे रुझेन भन्थे मौसमलाई चैतेको महिना। माले हो हो काले हो हलो जोत्ने साथी हो, हलो जोत्ने साथी हो काले हो हो माले हो हो आबा बाबा बाबा हो काले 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 आइज खामे गुरु है। आबा बाबा बाबा बाबा। हेर्नुहोस् गाइस, म चाहिँ तपाईँलाई जोतेर देखाउन गइरहेको छु, जोतिरहेको छु। यहाँसम्म तपाईँको आवाज म पुर्याउन सकेको छु कि छुइनँ मलाई पनि थाहा छैन। आवाज कस्तो लागिरहेछ प्लिज कमेन्ट गर्नु होला। हेलो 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 हेलो, यो गाह्रो आज जोताइ भइरहेको छ। है हो। आइज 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 आइज।
आइज हो आइज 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 तेरीमा फट्टा आइज आइज पट्टा त म भन्दिनँ, पट्टा भनिदिएँ सरी। आइज ओहो, रोगीबाट मुक्त हुनुहुन्छ। जानकारी गराएको थिएँ, फेरि पनि हेर्नुहोला। मजा छ मजा छ। म 11 आज अन्तिम दिन गोरुहरूले काले काले आइज गुड चलो चलो बाबा हाले जुत्तिए अरू भाषामा छ नि। हाले जुत्तुवा जाइकुना जाई खान पिलाइदे। समारले उठ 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 सक्यो। अब एक लास्ट राउन्ड।
भाग भाग। हे हट्नी।
अरे बाबरे, हेलो हेलो, आइज आइज, हेलो गाइस, सब्सक्राइब गर्नु होला है प्लिज।
भागै मार्दैन, भागै भाग।
हेलो अरे कहाँ गयो हो? बङ्ग्यो बङ्ग्यो बङ्ग्यो। भित्री भन्दा भित्री बुझ्छ, हेर्नु त कति राम्रो, एकको भन्दा राम्रो छ। अब यो हलो जति सकाइ भइसक्यो गाइज। अब यो हलो खोलेर पटा लाउँदैछु म, पटा लाउँछु। यहाँ राखियो लट्ठी पनि चौडा छ। हो डोरी खोल्नुपर्छ, निकै टाइट रहेछ यो त। जय श्रीराम, जय हो। राख्ने हो यहाँ।
आया त्यो अलिक जता बेटा त वासु बाबा के बन्द गरिदिउँ।
हेलो, यहाँ हेर्नुहोस् पटा चौकी, पट्टा चौकी सारा लाइन। यो देब्रे, यो दाहिने बाँधिने हो जुवामा, अलि अड्काइदिने, टाइट गरेर फुस्किन्छ पनि देब्रेतिर।
चर्बो चल जानु।
सामान्य डोरी राखेको छु म, सामान्य डोरी छ बिचमा, केले अटिने आइडिया तपाईँलाई दिइहालेँ, अटिने आइडिया।
बसेको छ नि। भित्री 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 छेउ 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 छेउ। आइज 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 बाबु आइज। जाने हो। सिधा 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 छेउ छेउ सिधा। आइज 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 हो। आइज
Baba,
कहाँ गयो यो? तेरिका हो, तिमीले लियो लियो। है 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 छेउ छेउ आ छैन। भित्री गुर भित्री भित्री आ आ आ भित्री भित्री भित्री। आइज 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 गुर। ले ले ले।
Baba,
उठ उठ उठ। चल सीधा सीधा हिँड बाबु। क्या मजाको छ है भाइ। जय किसान कमेन्टमा प्लिज लेखिदिनु होला। जय किसान।
Baba,
हो। धेरै धेरै वर्षपछि देखाइरहेको छु मैले भाइ।
हाँ खै।
छेउ छेउ आइज छेउ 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 आइज। ओ छेउ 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 छेउ। आइज हो। आइज गुर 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 गुर। बिस्तारै हिँड्नुपर्छ यहाँ, साह्रो छ अलिकति माटो, अलिकति माटो। है ओ
हट।
Pin,
खोल चप्पल खोल।
good,
खोल दुनो खोल कौन खोल। हाँ नि ए।
आइज आइज आइज।
Baba, hi,
चलो चलो चलो।
Baba,
hello बाबा। जाउँ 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 जाउँ। सिधा सिधा। भित्री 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 भित्री। यता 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 यता। आइज हो। आइज आइज आऊ। उठ। आइज आइज बा। आइज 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 आइज। ताले ताले ताले। आइज ताले आइज। आइज हो।
Baku,
छेउ छेउ। खाने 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 खाने।
सक्यो सक्यो, अब सक्यो। हेलो बाह्रै महिना भयो बाबा। अब यहीँ फर्की त, यहीँ फर्की। तिमीहरूको पारामा है रङ्गे कहाँ गयो गयो, मैले छोडेर भाग्यो है। घुमिराख दिनभरि, राम्रो रह्यो मेरो लागि। घुमिराख, फाइदा तिमीहरूको हुन्छ। अब घुमिराख।
आइगो।
हल्केको छ। आइज होइन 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 बस। पागल भयो कि के गरे? खतरनाक गाउँको थाहा हुन्छ। भइहाल्छ अब। आमा
बोट्ने कि त बोट कता
बोट्नु
नु।
गया पानी।
जा उरू झोला पानी छु, जा झोला छु, जा झोला छु, झोला पानी छु, जा।
पानी दया।
थाम्ने मोटर लगाउँ पानी।
यो डोया।
नै छ झोला पानी।
पानी। पानी पानी।
थाम्ने मोटर लगाउँ।
मैजारो सक्न आँटेको हामी हेरौँ। रोपाइँ हुँदैछ यो बिउ गरा अघि हिलो पारेर यो पनि रोप्न सकिसके रोपेर आज मैजारो घरकै हाम्रो गृहिणीले रोपिराखेको छ। छेउछाउमा काग पनि छ, एक दुईटा तिनवटा थियो, चारवटा, एक दुईटा भने तिनवटा, एउटा चारवटा भयो। यसरी हामी लगभग लगभग आजको खेती, यसपालिको खेती सक्यौँ। तपाईँहरूलाई कस्तो लागिरहेको थियो, कस्तो लागेको थियो प्लिज कमेन्ट गर्नुहोला, लाइक र सब्सक्राइब अनिवार्य गर्नुहोला। चैते खेती, चैते धान हामी चाहिँ मसिनो लाएको, मोटो होइन, मसिनो खालको। यो पनि दुई खालको धान हुन्छ अहिले लाउने, मोटो र मसिनो खालको। यता रोपिएको सकिसकेको छु। लगभग यो 10 दिनपछि लाउनुपर्छ युरिया। अनि हरियो भएर आउँछ, हराभरा। त्यो पनि सायद आयो भने म तपाईँलाई देखाउने छु। केही मुठा बिउ उब्रेको छ, अलिक पर पनि बिउ उब्रेको मुठाहरू देखाउन चाहन्छु। उब्रेको छ त्यो मुठाहरू। लगभग लगभग अब अन्तिम अन्तिम अवस्थामा आइसक्यौँ। सक्यो पनि लगभग लगभग लागिरहेछ। अब केही एउटा गाँच मात्रै रोप्नु छ। त्यो पट्टा लगाएको थिएँ, त्यो सुतेछ, त्यही चाहिँ उठाइदिएको अवस्था हो यो। लगभग सक्यो आजको यसपालिको रोपाइ। चैते 2 धानको नाम हो, मसिनो र सठिया धान भन्छ, मोटो। अलिकति त्यो जुन पट्टा लगाएको थियो त्यसमा सुतेको ठाउँमा चाहिँ लगाइदिनु पर्छ। सक्यो, खोजे एक जरा टुप्पो सकेको लाउनु पर्यो नि त मैजारोको, धेरै होइन ठिक्कको अलिकति, त्यो पनि धेरै भइहाल्छ, अलिकति आएर माइनस बस। हामी मैजारो गर्न लाग्यौँ है आज। बस पूजा गर्दै the end. ल, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट प्लिज गर्नुहोला। हस्, म पनि बाई बाई।